हाम्रो घ्याम्पे सुब्बा।
यो हाम्रो घ्याम्पे सुब्बा भन्ने घ्याम्पो जत्रो भुँडी भएको मान्छेले चलाउने युट्युब च्यानल छ नि, त्यसलाई हेरेर सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु भन्ने कुरो आयो।
नमस्कार तपाईँ दुवैजनालाई सगुन इन्टरटेनमेन्ट युट्युब च्यानलको लागि तपाईँहरूलाई अब आफ्नो परिचय त दिउँ भनेर कसरी भन्नुहोस्, तपाईँहरूलाई सबैले चिनेकै छ। त्यही पनि म चाहिँ नि हाम्रो रामचन्द्र सरबाट गर्न चाहन्छु होइन। हाम्रो समस्त दर्शकबिनहरूले हेरिराख्नु भएको छ, उहाँहरूको निम्ति पनि र आफ्नो केही कुराहरू पनि तपाईँबाटै म सुरु गर्न चाहेँ।
आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई हृदयदेखि नै प्रणाम छ। हामी अहिले यो रिसानी माफको सुटिङ स्पट नरसिङे ध्वजको घरमा छौँ। यति बेला भाग्यवश निर्माता राजकुमार देवकोटाजी, हिराकाजी साहु, उहाँले नै हामीलाई रिसानी माफ आज 50 भागबाट यता माथि उक्लिरहेछौँ हामी।
पहिला त नमस्कार सम्पूर्ण न्यायप्रेमी दर्शकलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले जति पटक धन्यवाद भन्दा पनि दिइरहँदा पनि नपुगेको महसुस हुन्छ मलाई। तपाईँहरूको माया, तपाईँहरूको प्रेरणा, तपाईँहरूको हौसलाले गर्दा आज रिसानी माफ हाम्रो टिम, हाम्रो परिवार हामीसँग छ। मभन्दा धेरै सिनियर कलाकार, जब म जन्मिनुभन्दा अगाडि नै यो क्षेत्रमा लाग्नुभएका हाम्रा अग्रज गुरुबाहरूसँग बसेर आफूले दुईवटा कुरा सिक्न पाएको छु, तपाईँहरूमाझ चिनिन पाएको छु। म यसैमा खुसी छु। अब यो यस्तो छ, यो सबै कुरा सबै ठाउँबाट मान्छेलाई फाइदा हुँदैन नि त।
हजुर,
सबैभन्दा अन्तत फाइदा के हो त भने आनन्द हो। मलाई रिसानी माफले आनन्दै दिएको छ।
एकदमै। खासमा हजुर यो कलाकारिता बाहेक के गर्नुहुन्छ राजकुमार सर?
व्यवसायले रोजीरोटी दिन्छ भने कलाकारिताले आनन्द। मेरो एउटा व्यवसाय छ, म पुराना सवारी साधनको खरिद बिक्री गर्ने काम गर्छु, जुन डिएन अटोमोबाइल्स नामक संस्था कलङ्कीमा अवस्थित छ। अनि अझ एउटा कुरा भन्दै जाँदाखेरि भन्नुपर्ने पनि, अब यो रिसानी माफलाई हाम्रो टिमलाई माया गर्ने न्यायप्रेमी दर्शकहरूले कुनै पनि सवारी साधन खरिद बिक्री गर्नु पर्यो भने चाहिँ एकपटक अवश्य सम्झिनु होला।
एकदमै सुपथ मूल्यमा, जसरी सिरियलमा नाफा भन्नुभएको छैन, त्यो गाडीमा पनि मैले आफैले मेरो एकजना साथीलाई मैले त्यहाँ रिक्वेस्ट गरेर भनेर उनी आनन्द छन्, अहिले आनन्दले आफ्नो गाडी चढिरहेछन् सुपथ मूल्यमा।
यो
हजुर, यो चाहिँ मलाई पनि थाहा भएको कुरो मैले हजुरहरूलाई।
त्यहाँ पनि हामीले एउटा कुरा भन्ने गरेका छौँ कि बा, ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्।
हजुर, बास
ए हजुरहरूको स्लोगन
हजुर, हाम्रो स्लोगन नै त्यस्तै छ।
भनेपछि यो रिसानी माफमा यो समय समयमा डिएन अटोमोबाइल्स भनेर नाम उच्चारण गरिरहन्छ, यो वास्तविक साँच्चीकै हजुरकै रहेछ त्यसो भए?
हो, उहाँकै हो। यो कलङ्की चोकैमा छ, त्यो दृष्टि हस्पिटलसँगै
अब
एकदमै
बेला बेलामा प्रसङ्ग निकालेकोमा एकदम हृदयदेखि हाम्रो राइटरजी लगायत डाइरेक्टर साहब सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकदमै।
किनभने एउटा भनाइ नै छ नि, अब यो घोडा घाँस थिए दोस्ती करे त खान्छ के, अब केही न केही त मलाई पनि त बाँच्ने आधार चाहियो नि त,
हो एकदमै
चाहियो।
होइन?
एकदमै एकदमै।
मलाई कलाकारिताबाट हजुरहरूको माया छ, व्यापारबाट रोजीरोटी चलेको छ, यसो भनेर चल्छ।
सुरुवातमा तपाईँले भन्नुभयो राजकुमारजीले म अग्रज कलाकारसँग अहिले काम गरिरहेको छु भन्नुभयो, भनेपछि तपाईँ अहिले यो कलाकारिता क्षेत्रमा लाग्नु भएको कति जति भयो त?
भयो 7-8 वर्ष भयो होला। यो कस्तो रहेछ भनेपछि यो कलाकारिता भनेको मेरो अनुभवमा, हुन त मेरो हजुरहरूको अगाडि मेरो अनुभव के अनुभव भन्नु होइन, तर पनि मेरो अनुभव चाहिँ कस्तो लाग्यो भने पहिला चाहिँ यो क्षेत्रमा रहर लाग्ने अनि त्यसपछि बाध्यता हुँदो रहेछ क्या।
अनुभव त अनुभवै हो।
एक प्रकारको सही दलदल नै भनौँ, यो गलत चाहिँ होइन। समाजमा तपाईँको सुसूचित गर्ने, दुईवटा कुरा समाज सामु पुर्याउने राम्रो कुरा पनि हो यो, होइन?
हजुर,
कलाकारिता भनेको नराम्रो कुरा होइन। सबैभन्दा पहिला मैले टेलिसिरियल झैँकुटी झैँमा काम गरेको थिएँ। त्यति बेलादेखिको साथ अहिलेसम्म एकजना चाहिँ मसँग अहिले पनि हुनुहुन्छ, उहाँ पनि मेरो अग्रज नै भन्नुपर्छ, मैले गुरु नै भनेर सम्बोधन गर्नुपर्छ।
हजुर, उहाँको नाम?
अहिले मेरो भान्जी सुकुमाया यानि कि आशा खड्का, उहाँ सँगसँगै काम गरेको लगभग हाम्रो स्टार्टिङ पोइन्टदेखि नै भनौँ, मैले जब क्यामेरा पहिला हेरेँ हामी सँगसँगै थियौँ र अहिले पनि हामी सँगसँगै छौँ।
ए हजुर।
बडा खुसी लाग्ने कुरा चाहिँ यो पनि हो।
भनेपछि सुरुवातकालीनको सहकार्य गर्दै अहिलेसम्ममा तपाईँहरूको त्यो सहकार्य बढिरहेको छ।
एकदम
एकदमै। भनेपछि यो एउटा एक प्रकारको जोडीलाई नै मान्न सकिन्छ हामीले।
यस्तो हुन्छ, तपाईँको साथी सम्बन्ध टिकिरहनुको पछाडि चाहिँ नहुनुपर्ने कुरा स्वार्थ, लोभ, त्यति कुरा भएन भने सम्बन्ध बिग्रिँदैन जस्तो मलाई लाग्छ।
एकदम। जस्तो तपाईँले भन्नुभयो आशा खड्का अग्रज पनि भन्नुभयो, भनेपछि तपाईँलाई यो कलाकारिता क्षेत्रमा केही कुराहरू उहाँको पनि केही दायित्व र केही कुरा उहाँले चाहिँ त्यो निर्वाह गर्नुभएको छ भन्ने मान्नुहुन्छ?
कहाँ केही कुरा, धेरै कुरा गर्नुभएको छ।
त्यो कुरा दर्शकलाई के छ त अब भनिदिन सक्नुहुन्छ?
अब दर्शकलाई मैले भन्नुपर्दाखेरि
जानकारी गराइदिनुहोस् न त।
अब यो गुरु मान्नुपर्ने भयो भने चाहिँ मैले आशा खड्कालाई मान्नुपर्ने हुन्छ है।
एकदम एकदम।
हुन त उमेरले बहिनी हुनुहुन्छ। यस्तो छ कि जानेको कुरा सानोले ठुलोले भन्यो भन्ने कुरा होइन कि जान्ने मान्छेले भन्यो भन्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै एकदमै। भनेपछि यो अब कलाकारितामा लाग्नु भएको भनेपछि तपाईँले 7-8 वर्ष जति भन्नुभयो, झ्याइकुटीबाट सुरु गर्नुभयो भनेपछि झ्याइकुटी अनि रिसानी माफ बाहेक अरू के केमा आबद्ध हुनुहुन्थ्यो पहिला?
हजुर,
झ्याइकुटीबाट हर्के हलदारमा थियौँ नि हामी,
हर्के हलदारमा काम गरियो, त्यसपछि अब रिसानी माफ त अब हाम्रै भइहाल्यो।
सुरुवातदेखि नै भई आफ्नै भइहाल्यो।
हजुर।
अनि अर्को कुरा रहरले मैले एक दुईवटा गीत पनि गाएको छु।
हजुर, गायक पनि?
अब त्यसो भन्दा पनि भयो होइन,
गीत एल्बम पनि छ,
कतिवटा जति तपाईँले गीत चाहिँ निकाल्नु भएको छ बजारमा?
मैले 9वटा जति गीत निकालेको छु।
एल्बमै बनिसक्यो।
हजुर, पहिला एल्बम अङ्कुरन 2072 साल असोज 14 गते विमोचन गरियो।
9वटा।
त्यसपछि दुईवटा गीत गाएको छु मैले, टोल टोलमा हल्ला चल्यो र दही मिठो दारको ठेकीको बोलको गीत गाएको छु।
हजुर।
त्यो दही मिठो दारको ठेकी को गीतमा चाहिँ हाम्रो गजब गजबको एउटै टिम, हाम्रै टिमले काम गरेका छौँ। त्यस्तै खालको रेस्पोन्स पनि आइरहेको छ, खुसी लागिरहेछ। यसमा चाहिँ हाम्रै टेलिसिरियल रिसानी माफका डबल रोल निर्वाह गर्नुहुने भाउजू त साह्रै राम्री नि र फोकटलाल भनेर चिनिन्छ विनोद राई, उहाँले डाइरेक्सन गर्नुभएको छ।
हजुर
साथै त्यसमा हाम्रो ठाइली बहिनीले बुलन्द अभिनय गर्नुभएको छ।
एकदम एकदमै
त्यसैले बजारमा यसको राम्रै रेस्पोन्स आइरहेको छ भन्नु
हजुर, आशीर्वाद आउँदैछ।
एकदम।
आशीर्वाद आउँछ।
मैले केही प्रसङ्ग मोड्न चाहेँ, जसो रामचन्द्र सर अहिले को मात्र नभइकन एकदमै अग्रजमा धेरै अग्रजै भनौँ, फेरि त्यो भनेर तपाईँलाई बुढो बनाउन खोजेको होइन, तर एउटा यो इन्डस्ट्रीमा एउटा खम्बा नै हुनुहुन्छ। र अहिले राजकुमार सर तपाईँको उसमा चाहिँ यो नयाँ पुस्ता नै गनौँ न त्यसलाई, भनेपछि तपाईँ नयाँ पुस्ताहरूसँग काम गरिराख्नु भएको छ, कतिको कठिन र कतिको सहज भइरहेछ त?
हजुर, होइन, अब हेर्नुहोस्, मैले जहाँ पनि काम गर्छु त्यहाँ असाध्यै माया पाएको छु। मैले अघि नै निवेदन गरेँ हजुरहरूलाई, 2 दिन लगाएर एउटा एपिसोड खिच्दाखेरि त्यसको खाना खर्चदेखि लिएर लोकेसन भनौँ, प्रपर्टीहरू भनौँ, गाडीहरूदेखि लिएर सम्पूर्ण चिज डबल हुन जान्छ। र पनि आजसम्म रिसानी माफमा मलाई यति कोअपरेसन गरेर, मलाई यति माया गरेर बोलाइरहनु भएको छ। अब हेर्नुहोस्, नयाँ पुस्ता भनेर के गर्नु, मलाई नयाँ पुस्ता र पुराना प्रोड्युसर डाइरेक्टरसित काम गर्दाखेरि त्योभन्दा पनि यता एकदमै माया, आफ्नो आत्मीयता, म त मेरो आफ्नो फ्यामिलीभन्दा पनि बढी उहाँहरूप्रति समर्पित भएर काम गरिरहेको छु। जोस जाँगर उहाँहरूलाई देखेर यति बढेर आइरहेछ, अब उहाँहरू आफै कन्ट्रोल गर्नुहोस् तपाईँ भनेर भन्नुहुन्छ। म त्यति मैले आफ्नो आत्मीयता पाएर मैले काम गरिरहेको छु।
एकदमै। तपाईँ मेरी बासीमा पनि एउटा गोक्ते काजी भनेर नाम चाहिँ परिचित भइसक्नु भएको छ भने अहिले छोटो समयमा नै नरसिङे भनेर पनि एउटा चर्चित पाइसक्नु भएको छ।
हजुर
अनि यो सिरियल चाहिँ अब जस्तो कान्तिपुरबाट आइरहेको छ होइन, अब अहिले नेपाल टेलिभिजनबाट जति सिरियलहरू पनि आइरहेछ त्यसकै हाराहारीमा एउटा त प्रतिस्पर्धाको रूपमा पनि बढिरहेछ, किनकि प्रायः जसो जसले पनि सिरियलहरू निकाल्दाखेरि या प्रसारण गर्दाखेरि नेपाल टेलिभिजनलाई छान्छ।
हजुर हजुर।
भनेपछि कान्तिपुरमै यो रिसानी माफ चाहिँ आउनुको कारण केही छ?
यसमा अब
मैले जस्तो कुरा काटेँ बिचमा, यो यसको हामीले हेर्दाखेरि दर्शकबाट हेर्दाखेरि एकदम क्वालिटी राम्रो पनि छ र साथसाथै एउटा स्तरीय रूपमा पनि धेरै दर्शकबिनहरूले पनि भनिराख्नु भएको छ, युट्युबमा पनि हामीले कमेन्टहरू हेर्न सक्छौँ।
हजुर
तर नेपाली टेलिभिजनमा आउँदाखेरि अझै योभन्दा लोकप्रियता पाउँछ कि भन्ने मान्यता हुँदाहुँदै फेरि कान्तिपुरमा केही छ?
होइन, कान्तिपुरसित एउटा सम्बन्ध रिलेसन पनि हो हाम्रो। यस रिसानी माफका निर्देशक प्रकाश सुवेदी सरको कान्तिपुरसित धेरै पुरानो रिलेसन, त्यसले गर्दाखेरि कान्तिपुरकै लागि भनेर हामीले गरेका हौँ।
र अब बाँकी कुरा चाहिँ हजुरको कान्तिपुर टेलिभिजनमा पनि अब उता पश्चिम सुदूर पश्चिमबाट नि फोन आउँछ मलाई, तपाईँहरूको रिसानी माफको एकदमै फ्यान भनेर। उता मेचीबाट पनि फोन आउँछ, पूर्व मेची, त्यहाँबाट पनि रिसानी माफको एकदमै ऊ आउँछ। अस्ति भर्खर म एक हप्ताको लागि उता बिर्तामोड सुटिङमा गएको थिएँ, हाम्रो उदय सुब्बा सरको एउटा मुभीमा काम गर्न गएको थिएँ। त्यो सुटिङको दौरानमा शनिबार परेको थियो, त्यहाँ 3000 दर्शकहरूले रिसानी माफ को बा भनेर मलाई फोटो खिच्नुभयो। 3000 दर्शकले मलाई कम्तीमा नि 3 घन्टा मलाई हाइज्याक गरेर लानुभयो त्यो पिकनिक स्पटमा। मेरो सुटिङै उता रोकियो। उदय सरले गाह्रो भयो तपाईँलाई ल्याउन नहुने रहेछ यहाँ भनेर भन्नुभयो। त्यति दर्शकहरू हुनुहुन्छ कान्तिपुरको यो रिसानी माफको पनि। र ट्रेनिङ वानमा पनि आयो, दर्शकहरूले माया नगरे ट्रेनिङ वानमा आउँदैन नि।
एकदम एकदम।
त्यो छ, एकदमै कान्तिपुरको दर्शकहरू पनि हुनुहुन्छ। र बाँकी कुरो क्वालिटीको लागि त सिरियलमा एकदमै मेहनत, सबभन्दा मेहनत यही सिरियलमा परेको छ।
हजुर सर,
यसमा ट्रली युज गरिएको छ, अब रिफ्लेक्टरहरू, ठुल्ठुला रिफ्लेक्टरहरूदेखि लिएर सम्पूर्ण चिजहरू यसमा युज गरिएको छ।
हो,
दर्शकहरूको लागि कटिङ मिठो सिनहरू भनेर एकदमै मेहनत गरेर डाइरेक्टर साहबले पनि कन्टिन्यू गरिरहनु भएको छ त्यसरी।
यो प्रश्न मैले उस्तै दुरुस्तै हाम्रो हिराकाजीलाई पनि सोध्न चाहेँ। यो हजुरहरूको अहिले स्तरीय एकदमै राम्रो पनि छ, मैले यो भनेको पनि होइन, त कमेन्टमा दर्शकबिनहरूले नै लेखिरहेको पनि छ। एउटा एकदमै छोटो समयमा सर्वाधिक एउटा चर्चा परिचर्चा कमाउन रिसानी माफ एउटा अगाडि बढिरहेको छ भनेर आइरहेछ। तपाईँहरूले कान्तिपुरमै चाहिँ गर्नुको कारण केही?
एउटा गजबको कुरा चाहिँ के पनि छ भने नि, ठाउँ राम्रो हुनु जरुरी छैन, त्यो ठाउँमा बस्ने मान्छे राम्रो हुनु जरुरी छ भन्छन् कि। जुनसुकै टेलिभिजनमा भयो भने पनि, प्रसङ्ग यतै थियो नि हाम्रो होइन, जुनसुकै टेलिभिजनमा भयो भने पनि आफ्नो चिज गुणस्तरीय भयो भनेदेखि त त्यसको प्रशंसा अवश्य हुन्छ नि। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर पनि हामीले रिसानी माफलाई अलिक बढी टेक्निकल पार्टमा चाहिँ अलिक बढी ध्यान दिइरहेको छौँ। निकट भविष्यमा गुरुले भने जस्तो ट्रेनिङ वानमै परिरह्यो भने होइन कति आनन्द लाग्थ्यो होला।
एकदमै।
ल
अहिले हाम्रो यो रिसानी माफकै सन्दर्भमा कुरा गरिरहेको छु, अरू हामी दायाँ बायाँ नगइकन।
हजुर,
अब रिसानी माफको आयु कतिसम्म छ भनेर हामी अनुमान लगाउन सक्छौँ त?
रिसानी माफ आयो भन्नुभयो है। कुनै पनि चिजको अहिलेसम्म ठ्याक्क अनुमान गरिएको छैन उसको मृत्यु कहिले हुन्छ भनेर। दुर्घटना बाहेक यसको आयु चाहिँ जति हुनु पर्यो त्यति नै हुन्छ होला जस्तो मलाई लाग्छ।
एकदमै। रामचन्द्र अधिकारी सर के भन्नुहुन्छ?
होइन, एउटा सिरियलहरू मैले धेरै गरेँ। नेपाल टेलिभिजनको सुरुवाती ओपनिङ टेलिफिल्मदेखि लिएर आजसम्म म निरन्तर छु। 41 सालदेखि मैले ती सिरियलहरूका तपाईँले भने जस्तै आयुहरू देखाएको छु। र यो रिसानी माफमा चाहिँ यसको त सर्वाधिक आयु छ, म ग्यारेन्टीका साथ भन्छु। किनभने त्यस्तै निर्माता पनि पाउनुपर्छ कलाकारहरूले, डाइरेक्टरले, सबै टिमले। यो टिम यति मिलेको छ, मैले अघि नै निवेदन गरिहालेँ, आफूलाई घाटा हुँदा हुँदै पनि ल गरौँ, यो हजारौँ भागसम्म गरौँ भन्ने हाम्रो निर्माताज्यूको सोच छ। एकदमै हृदयदेखि नै म उहाँहरूलाई आभार गरेँ।
मैले उहाँको कुरा ठ्याक्कै काटेँ, यति बेला गएर काटेँ, किन भनेपछि अब 41 सालदेखि कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएको व्यक्तित्वसँग बसेर मैले काम गर्न पाएको छु, जो म 39 सालमा जन्मिएको भन्नुहोस् है।
हजुर
भनेपछि योभन्दा भाग्य मलाई के होला? पैसा भन्ने कुरा त ल दुई पैसा अहिले घाटै भयो होला, चलो भोलि फाइदा होला नि त,
एकदमै एकदम।
हजुर,
तर यस्तो त पाइँदैन नि त। यस्तो अग्रजसँग बसेर सिक्ने अवसर पाइन्छ त।
एकदमै
म यो अवसरलाई घाटा भन्ने कुरै लिँदैन, यो त फाइदै फाइदा।
पाइँदैन।
जय होस्, जय होस् सर।
एकदमै।
उहाँहरूको प्रत्येक शब्दमा एउटा शिक्षा हुन्छ, जुन हाम्रो भावी भविष्यको लागि, आउने दिनको लागि उहाँहरूले हरेक शब्द बोल्नु भएको हाम्रो लागि एउटा लेसन बनिरहेको छ। भावी दिनमा हामी पनि त्यही ठाउँमा पुग्नुपर्ने हुन्छ नि त। त्यसरी आफूभन्दा ठुलो मान्छेको सङ्गत गर्न पाएको चाहिँ बडा आनन्द लागेको छ मलाई। अब डाइरेक्टर साहब नै भन्नुहोस्, विगत कति वर्षदेखिको अनुभव प्रकाश सुवेदी दादा, उहाँसित बसेर काम गर्न पाइएको छ। सुर्बी बा होइन, विनोद सर आफै पनि गजबको बुलन्द एक्टिङ गर्न सक्ने क्षमता, उहाँहरूसँग बसेर होइन दुईवटा काम सिक्न पाइएको छ।
एकदम मेहनत।
मलाई एकदम खुसी लाग्यो।
एकदमै। सुरवीर पण्डित सरको पनि कुरा निकाल्नुभयो। सुरवीर पण्डित सर र रामचन्द्र सर दुईजनामा तपाईँले म हिराकाजी हाम्रो राजकुमार सरलाई सोध्नु पऱ्यो भने, छान्नु पऱ्यो भने तपाईँले कसलाई छान्नुहुन्छ?
अब यस्तो छ, यो त कस्तो यो कठिन प्रश्न हो र मैले यो भन्न पनि मिल्दैन।
एकदम कठिन प्रश्न हो यो, मलाई थाहा छ।
किन भनेपछि एउटा बच्चालाई आमाको बढी माया लाग्छ कि बुबाको बढी माया लाग्छ भन्यो भने साह्रै सङ्कट हुन्छ नि त है।
होइन, म यसमा सानो हजुरको उसमा यो सुरवीर बा त हुनैपर्छ। सुरवीर पण्डित एकदमै मेरा आदरणीय मित्र पनि हुन् र एकदमै उनको एउटा इमान्दारिता, एउटा लगन काममा उनको छ, त्यो कमै मान्छेमा पाइन्छ।
एकदमै।
त्यसले गर्दाखेरि उनी त यसमा अति आवश्यकै हुनुहुन्छ।
अब यस्तो पनि छ, अब तरकारी मिठो हुनलाई जिरा मसलाले मात्रै पनि पुग्दैन, नुनको बडा आवश्यकता हुन्छ। फेरि नुनै मात्र भएर पनि भएन होइन, मसलाको पनि आवश्यकता पर्छ।
जस एउटा सुन्नमा आएको छ कि कुरा, जस्तो हरिवंश मदन कृष्ण महजोडी एउटा छन् भने अहिले महजोडीकै एउटा पर्यायवाची शब्दमा चाहिँ रामचन्द्र अधिकारी र सुरवीर पण्डितलाई पनि लिन सकिन्छ भनेर सुन्नमा आइन्छ, के साँचो हो त?
एकदम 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 डेफिनेटली यो कुरा त पक्का हो नि त होइन। सानो पर्दामा त तपाईँको अहिले धेरै ठाउँमा उहाँहरूको जोडी छ्यापछ्याप्ती जम्या छन् होइन।
अब त्यो हिसाबमा अब दर्शकहरूको आशीर्वाद हो, माया हो, उहाँहरूको आशीर्वाद माया हामीले पाइरहौँ, यसरी नै अगाडि बढ्न सकौँ, जति बाँचिन्छ हामी सँगै नै काम गरेर बाँचौँ भन्ने सोचमा चाहिँ छौँ हामी।
एकदम। एउटा प्रसङ्ग जोड्न चाहिँ मेरी बासे जुन एकदम सर्वाधिक चर्चित छ अहिले पनि, मेरी बासेमा चाहिँ सुरवीर पण्डितको कारणबाट रामचन्द्र अधिकारी आबद्ध भएको भन्ने कुरा सुन्नमा आएको छ, के साँचो हो त?
हो, त्यो एकदमै ध्रुव सत्य हो।
त्यो कुरा के छ एकचोटि खुलासा गरिदिनु न।
मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ, मेरा मित्र पनि हुन्, मेरी भाषामा म पनि गर्नु पर्यो भनेर मैले भनेकै हो। ठिक छ भनेर उहाँले भन्नुभयो र एक हप्तापछि उहाँले धुर्मुस, आदरणीय धुर्मुसलाई भनेर बोलाउनु भयो। त्यो त्यहाँदेखि कन्टिन्यू भयो।
एकदमै।
र फेरि मेरो टेली सिरियलमा जति पनि नाम थियो, टाढाको बस्तीमा पुण्डे दमाई, चक्रव्यूहमा जनक बाबा, अरू विभिन्न हरि बाजे, विभिन्न नाम थियो। तर मेरो यो मेरी भाषामा चाहिँ एउटा पुनर्जन्म, गोख्ते काजी भनेर पुनर्जन्म चाहिँ भएकै हो। र अहिले आएर यो रिसानी माफमा चाहिँ नरसिंहे ध्वज, नरसिंहे ध्वजको अर्को एउटा उपनाम यहाँ अहिले जन्म भइरहेछ, गाउँपालिकाको अध्यक्षको क्यारेक्टर।
एउटा कुरा बिचमा मैले काटेँ, अहिले यो रिसानी माफ एकदमै चिरपरिचित एउटा चर्चामा शिखरमा पुगिरहेछ भने दर्शकहरूको एउटा मानस पटलमा जुन गोक्ते काजी छ त्यो बिस्तारै हराएर नरसिंहले ओभरटेक गरेको हो कि भन्नेमा पनि छ, के छ त्यो भनाइ?
हजुर हजुर, होइन, त्यो सँगसँगै
कतै त्यो गोक्ते काजी हराएर नरसिंहमा आयो भने कतै रामचन्द्र अधिकारी ओझेलमा पर्ने या फेरि गोक्ते काजी लाई बिर्सिने पो हो कि?
होइन, त्यो गोक्ते काजीले आफ्नो एउटा त्यो एकदमै त्यो कायम गरेको छ त्यो क्यारेक्टरले। काजीबा नै भन्छन् मलाई, अब ठाउँमा काजीबा सँगसँगै नरसिंहे पनि सँगसँगै भनिरहेछन्।
कतै यो तपाईँले हाम्रो हिराकाजी सर जुन रिसानी माफको निर्माताको अगाडि भएर भन्नुभएको त होइन?
होइन होइन होइन, त्यो हरे शिव, त्यो त कसरी भन्न सक्छु म? मैले ढाँट्न जानेकै छैन।
एकदमै।
मैले चाहिँ झुटो कुरो बोल्न जानेको छैन, झुटो कुरो बोल्न पनि नपरोस्, जति बाँचिन्छ साँचो कुरो बोलेर यसरी नै अगाडि बढ्न सकियोस्। र
एकदमै।
भाउजू त साह्रै राम्री नि। मैले अस्ति बिर्तामोडको कुरा गरेँ, त्यहाँ रिसानी माफकै कुरा गरेर नरसिंहे पनि भने आधाले आधाले काजी भयो।
त्यो त्यतिकै दुइटै पपुलर भइरहेछ सिरियलहरू, दुवै सिरियललाई त्यतिकै नै माया गर्नुभएको छ दर्शकहरूले।
एकदमै। हिराकाजी सरको अब आउने यो कला क्षेत्रमा अरू के के छ? गायन पनि गर्दै हुनुहुन्छ भनेपछि अहिले अरू के के सिरियलहरूमा, कुनै एडहरूमा, विज्ञापनहरू, मुभीमा, चलचित्रमा केही फेरि आउने केही छ?
अब यस्तो छ, प्रयास त जहिले पनि मान्छेको माथि जाने नै हुन्छ, योभन्दा अगाडि जाउँ, योभन्दा बेटर गरौँ भन्ने कसले चाहँदैन र। तर यस्तो ठ्याक्कै टार्गेट चाहिँ छैन। अब
भविष्यको बिचमा कुरा काटे, भविष्यमा चलचित्र निर्माण गर्ने पनि केही लक्ष्य छ कि क्या हो?
हजुर, अब यो दर्शकको डिमान्ड रह्यो र भाग्यले साथ दियो भने असम्भव त के होला, त्यसो भन्न चाहन्छु।
एकदमै एकदमै ठिक छ। अहिले सर्वाधिक रिसानी माफी मैले मात्र भनेको होइन, र छोटो घन्टामा, एक घन्टामा नै 20-25 हजार भ्युर्सहरू आइरहनु भनेको एउटा छोटो समयमा एकदम सर्वाधिक हिट हुनु भनेको यो आफैमा पनि, यो मैले नभन्दाखेरि पनि दर्शकहरूबाटै छर्लङ्ग भइरहेको छ। यसरी नै रिसानी माफ अगाडि बढ्दै जाओस्। अरू हजुरहरूलाई पनि शुभकामना छ। केही कुराहरू दर्शकबिनलाई भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै आज हामी जुन अवस्थामा छौँ, जुन स्टेजमा छौँ, यो सबै हजुरहरूले गर्दा भएको हो। आउँदा दिनमा पनि यत्तिकै माया, साथ, सहयोग, समर्थन पाइरहँ। हजुरहरूको आशीर्वाद जहिले पनि हाम्रो शिरउपर रहोस् भन्न चाहन्छु।
हजुर,
साथै तपाईँहरूले दिनुभएको प्रतिक्रिया कमेन्ट मार्फत हामीले सकेको कुरा सुधार्नेछौँ, अवश्य सच्ची नै छ।
सच्ची नै छौँ।
किन भनेपछि हामीले कहाँ गएर न्याय माग्ने त भन्दा न्याय माग्ने त दर्शकसँगै त हो।
हजुर
एकदम
कुनै गल्ती भएको भए, हामीबाट कुनै त्रुटि भएको भए सभ्य भाषामा सभ्य तरिकाले सुधार्ने मौका दिनुहोला भन्न चाहन्छु। जाँदा जाँदै यो सगुन इन्टरटेनमेन्ट युट्युब च्यानलबाट हामी दुईजनाको दुई शब्द राख्न दिनुभएकोमा प्रबन्ध निर्देशक विनोद राईज्यूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यमा विश्वास नगरी संसार चल्दैन।
चाहन्छौँ र यो च्यानललाई हेरेर लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला।
सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।